दर्शकवृन्द नमस्कार। सातवटा फौजदारी मुद्दा खेपेका श्रेष्ठलाई एमाले भोलिन्टियर्स फोरमको कमान्ड आखिर किन बनायो त उठ्यो चौतर्फी प्रश्न। दर्शकवृन्द, 14 वर्षमा पनि नबनेको कमला नदीमा निर्माणाधीन पुलको स्थलगत निरीक्षण। महेश बस्नेतको आपत्तिजनक भाषण, एमाले नेतालाई बयानमा बोलाई 1 लाख कार्यकर्ता सिंहदरबार उतार्ने। दर्शकवृन्द, सुशीला कार्कीको मन्त्री परिषदले के गर्यो त निर्णय, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, ओली र लेखक विरुद्ध जेनजी फायर, केपी ओली र रमेश लेखकलाई कारबाही गर्नुपर्ने जेनजीको कडा माग र तुरुन्तै पक्राउ गर भन्दै दिए कडा चेतावनी। दर्शकवृन्द, कमला पुल निर्माण तीव्र गतिमा अघि बढाउने कुलमान घिसिङको प्रतिबद्धता। भारतको तेजस लडाकु विमान दुर्घटनाग्रस्त आखिर कहाँ भयो त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, 7 लाख थान विद्युतीय राहदानी खरिद गर्ने सरकारको निर्णय। माधव प्रचण्ड नयाँ पार्टीप्रति ओलीको टिप्पणी, वामपन्थी विचारबाट पतन भएकाहरूको एकता हो किन आखिर किन यसो भने त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। एमालेलाई प्रश्न, आपराधिक पृष्ठभूमिका पुष्पराज श्रेष्ठलाई किन बनाइयो भोलिन्टियर्स फोर्सको कमान? र प्रधानमन्त्रीलाई ओलीको प्रश्न, संसद पुनर्स्थापना भए अर्को विद्रोह हुन्छ भन्ने तपाईँको योजना के हो भन्दै गरे प्रश्न। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, कमन जेनजी नेपालले जेनजी पुस्ताको मागले पुरा व्यवस्था गरेको भन्दै प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गरेको छ। शुक्रबार राजधानी सोमबार डबलमा पत्रकार सम्मेलनको आयोजना गरी जेनजीको हत्या र खरमुको विध्वंसको जिम्मेवारी ओली सरकारका मुख्य व्यक्तिहरूलाई कानुनी कटघरामा उभ्याउन समेत कडा भन्दा कडा माग गरेका छन्। कमन जेनजी नेपालका अध्यक्ष विकेश शाहले 2 महिना बढी भइसक्दा पनि जेनजीलाई दमन गर्ने केपी ओलीले पक्राउ नगर्दा उनीहरू पुनः विद्रोहको आगो झोस्न उद्धृत रहेको आरोप लगाएका छन्। शाहले वर्तमान सरकारले जेनजीको हत्या गर्ने भ्रष्टाचारीहरूलाई कारवाही नगर्ने हो भने तत्काल राजीनामा दिन पनि माग गरेका छन्। केपी ओली सहितका एमाले नेतृत्वहरूले उत्तेजित बनाई अवस्थालाई बिथोल्न खोजेको आरोप लगाउँदै शाहले भने हत्या र केपी ओलीको निर्देशनमा निर्दोष जेनजीहरूमाथिको दमन विरुद्ध संयुक्त रूपमा सम्पूर्ण जेनजी समूह एकजुट भई प्रतिकारमा उत्रिने कमन जेनजीले प्रतिबद्ध छौँ। पहिलो देशको संयोजक एसपी शाहले हत्या र विध्वंसको मुख्य जिम्मेवार पूर्व प्रधानमन्त्री केपी ओली रहेको र उनी लगायतले कानुनी कटघरामा नबिहोर्दा थप आक्रमण भएको बताएका छन्। जेनजी नेपालका संयोजक कृष्णमोहन साहनीले बाह्रमा जस्तै देशभरबाट एमाले नेता कार्यकर्ता लखेट्ने कडा चेतावनी दिएका छन्। दर्शकवृन्द, पहिला देशका सचिवालय सचिव सुनिल सिंहले हत्यारा र भ्रष्टहरूलाई कानुन कठोरमा ल्याउनुको सट्टा अभियन्ता डाक्टर निक्लोस भूषाललाई पक्राउनु आफूलाई आक्रोशित बनाएको बताएका छन्। जेनजी प्रदीप शाहले आफूहरू माग तत्काल पूरा गर्न सरकारसँग माग गरेका छन्। जेनजी उज्जवल शर्माले बाह्रमा भएको घटना केपी ओली र एमालेको दम्बकै कारण भएको र यसरी नै अघि बढे एमालेको पत्ता साफ गरिदिने चेतावनी दिएका छन्। जेनजी ईशान दुलालले जेनजी टुटफुटमा रमाउने भन्दा एकजुट भएर अगाडि बढ्न जोड दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले अन्तरिम अवधिका लागि हालकै आपूर्तिकर्तासँग 7 लाख थान विद्युत राहदानी खरिद गर्ने निर्णय गरेको छ। सिंहदरबार शुक्रबार बसेको मन्त्री परिषद बैठक नयाँ सम्झौता अनुसार राहदानी जारी नहुँदासम्म अन्तरिम अवधिका लागि 7 लाख थान विद्युत राहदानीको हालको आपूर्तिकर्ता कम्पनीसँग भेरिएसन आदेशबाट खरिद गर्न राहदानी विभागले स्वीकृति प्रदान गर्ने निर्णय गरेको सरकारको प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। राहदानीको अभाव देखिएपछि सरकारले सम्झौता रद्द भइसकेको फ्रान्सेली कम्पनीसँगै अन्तरिम अवधिका लागि राहदानी खरिद गर्ने तयारी गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमाले शुक्रबार घोषणा गर्यो नेसनल भोलिन्टियर फोर्समा अपराध पृष्ठभूमिका पुष्पराज श्रेष्ठले कमान्डर नियुक्त गरेपछि विवाद उत्पन्न भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीकै उपस्थितिमा शुक्रबार काठमाडौँको बबरमहल स्थित कार्की ब्याङ्केटमा श्रेष्ठले कमान्डर तोकिएको तत्कालीन माओवादीको यङ कम्युनिस्ट लिङ्क वाइसेल पृष्ठभूमिका श्रेष्ठ विगतमा थुप्रै आपराधिक गतिविधिमा संलग्न रहेको अभिलेख भेटिएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता राजन दाहालले पनि श्रेष्ठको आपराधिक पृष्ठभूमि पुष्टि गर्दै उनी अपहरण तथा शरीर बन्धको कसुरमा 2 वर्षभन्दा बढी समय सिन्धुली कारागारमा बसेको र उनको छवि अहिले पनि नसुध्रिएको बताएका छन्। सिन्धुली निवर्तमान संसद समेत रहेका दाहालले नै श्रेष्ठलाई वाइसिएलमा भित्राएका थिए। त्यति बेला सिन्धुलीमा विभिन्न समूहको अपराधी आतङ्क थियो। तिनैमध्ये एक संलग्न पुष्पराज श्रेष्ठलाई सुधार्न हामीले सङ्गठनमा ल्याएका थियौँ, तर उनका गतिविधि सुध्रिने किसिमका थिएनन्, उनले भने। कमला माई नगरपालिका वार्ड नम्बर 4 का स्थायी बासिन्दा श्रेष्ठ तत्कालीन वाइसिएल केन्द्रीय सदस्य र सिन्धुली इन्चार्ज समेत भएका थिए। दाहालका अनुसार माओवादी केन्द्र र एमालेबीच एकता हुँदा उनले तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलसँग निकट रहेर काम गरेका थिए। पछि नेकपा विघटन हुँदा उनी बादलसँगै एमालेमै रहे। एमालेमै रहँदा पोलिट ब्युरो सदस्य महेश बस्नेतसँग निकट सम्बन्ध बनाएका श्रेष्ठको विगत निकै आपराधिक भेटिएको प्रहरी स्रोतले जानकारी दिएको छ। दर्शकवृन्द, 2063 देखि 2050 सालसम्म उनले 7वटा भन्दा बढी फौजदारी अभियोग संलग्न रही मुद्दा खेपेका थिए। उनले ज्यान मार्ने उद्योग, अपहरण तथा शरीर बन्धक, सार्वजनिक अपराध, अभद्र व्यवहार मात्र नभई जुवा ताससँग सम्बन्धित अपराधका मुद्दा समेत खेपेको प्रहरी स्रोतले बताएको छ। प्रहरी स्रोतका अनुसार उनीमा 2063-64 सालमा ज्यान मार्ने उद्योग, 2067मा सार्वजनिक अपराध, 2070मा शरीर बन्धक तथा अपहरणका मुद्दा परेका थिए। त्यस्तै 2050 सालमा सार्वजनिक अपराधका 2वटा मुद्दा परेका थिए भने 2076मा ज्यान मार्ने उद्योग मुद्दा परेको थियो। हामीले यस्तो विवादित र अपराधी पृष्ठभूमि समेत भएका श्रेष्ठले किन भोलिन्टियर फोर्सको कमान्ड बनाएको भनेर एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले सोध्यौँ। उनले कसैको पनि वाइ खात हेरेर पार्टी नभित्र्याउने बताएका छन्। एमाले विशाल कार्यकर्ता भएको पार्टी हो। यहाँ हजारौँ कार्यकर्ता सक्रिय छन्। काम गर्ने इच्छा शक्ति, जोस जाँगर भएकाले जिम्मेवारी पाउने हो। पार्टीमा लग्दा कसैको पनि वाइ खाता हेर्ने गरिएको छैन। उनले भने अपराधी पृष्ठभूमि प्रमाणित भए के गर्नुहुन्छ भन्ने सेतो पार्टीको प्रश्नमा प्रचार विभाग प्रमुख गौतमले गल्ती गरेको भए जान्छन् भन्ने शैलीको उत्तर दिएका छन्। हामीले कसैको पनि पृष्ठभूमि विगत हेरेर ल्याएका हुँदैन। उनले भने क्षमताले जिम्मेवार पाउने हो, गल्ती गरेको रहेछन् भने जान्छन्, उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, जेनजी अगुवा र स्थानीय प्रशासनबीच यहाँ वार्ता सुरु भएको छ। सशस्त्र प्रहरी रुद्र बाहिनी पथलेयमा वार्ता सुरु भएको छ। बाह्रमा वार्तामा जेनजी पक्षबाट 12 संयोजक सम्राट उपाध्याय सहित 18 जना र प्रशासनको तर्फबाट प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रा सहित सुरक्षा निकायको प्रमुख सहभागिता रहेको सहायक प्रमुख जिल्ला अधिकारी पुरुषोत्तम भट्टराईले जानकारी दिएका छन्। 12 सिमरा बुधबार जेनजी र नेकपा एमाले कार्यकर्ताबीच विवाद भएपछि असामान्य अवस्था बनेको थियो। त्यसपछि यहाँ स्थानीय प्रशासनले 2 दिन कर्फ्यू लगाउनु परेको थियो। प्रशासन पक्षबाट आफूहरूले एमालेको नेता कार्यकर्ताले कुटपिट गरेको भन्दै संलग्नलाई पक्राउ गरी कारबाहीको माग गर्दै प्रदर्शन जारी राखेका थिए। घटना संलग्न भएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेपछि यहाँको अवस्था सामान्य बन्दै गएको छ। आज बिहानदेखि जनजीवन सामान्य बन्दै गएको हो भने यातायात पनि पूर्ण रूपमा सञ्चालनमा रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। दर्शकवृन्द, स्थानीय प्रशासनको आग्रहपछि अभियन्ता सुदन गुरुङ, जेनजी नेता पुरुषोत्तम यादव लगायत काठमाडौँबाट मधेस आएका छन्। उहाँहरू वार्तामा सहभागी भएपछि निष्कर्षमा पुग्ने जनाइएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले हुलाकी सडक अन्तर्गत सिरा र धनुषा जोड्ने कमला नदी निर्माणाधीन पुलको काम तीव्र गतिमा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। करिब 14 वर्ष अघि ठेक्का सम्झौता भए पनि पुल निर्माण नसकिँदा यहाँका नागरिकले सस्ती खेप्नु परेको गुनासो आएपछि मन्त्री घिसिङले आज स्थलगत अनुगमन गरेका छन्। मन्त्री घिसिङले भने, मैले कमला पुलबारे धेरैपटक सुनिरहेको हो। पुल यस क्षेत्र र समग्र मधेसको लाइफलाइन हो। कमला पुलको निर्माण बिना यो क्षेत्रको समग्र विकास हुन सक्दैन, उनको भनाइरहेको छ। मन्त्री घिसिङले सँगै युवा तथा खेलकुद मन्त्री बबलु गुप्ता, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सचिव केशव बहादुर शर्मा, सडक विभागका महानिर्देशक विजय जैसी, हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय जनकपुर प्रमुख कृष्ण कुमार महतो, जेनजी अगुवाहरू सुदन गुरुङ, शिव यादव, पुरुषोत्तम यादव लगायत सम्मिलित टोलीले कमला पुलको संयुक्त अनुगमन गरेका थिए। अनुगमन क्रममा मन्त्री घिसिङले ढुङ्गा चढेर धनुषाबाट सिरा पुग्नु भएको थियो। दर्शकवृन्द, विक्रम 2068 जेठमा रु 24 करोड 91 लाख लागतमा पप्पू लुम्बिनी जेबीसँग पुल निर्माणका लागि सम्झौता भएको थियो। विक्रमसम्म 2071 मङ्सिरमा निर्माण सम्पन्न हुनुपर्ने पुल हालसम्म सकिएको छैन। पुल निर्माण सम्झौता हाल नवौँ म्याद थप प्रक्रियामा छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दुबई एयर सोमा भारतीय लडाकु विमान दुर्घटनाग्रस्त भएको छ। शुक्रबार दुबई एयर सोमा प्रशिक्षण उडानको क्रममा विमान दुर्घटनाग्रस्त भएको हो। स्थानीय समयअनुसार दिउँसो 2:10 बजे प्रशिक्षण उडान क्रममा HLA तेजस विमान दुर्घटना पर्यो। विमान जमिनमा ठोकिने बित्तिकै ठुलो विस्फोट भयो र केही बेरमै विमानस्थल कालो धुवै धुवाँ भएको थियो। यस घटनामा पाइलट बचेकी छैनन् भन्ने स्पष्ट हुन सकेको छैन। यो आगो निभाउन 45 मिनट जति लागेको बताइएको छ। सो फेरि सुरु हुन्छ कि हुन्न भन्ने पनि स्पष्ट जानकारी छैन। दुर्घटना भएको क्षेत्रलाई सिल गरिएको छ। सबै उडान कार्यक्रम अस्थायी रूपमा रोक्का गरिएको छ। विमान किन दुर्घटना पर्यो भन्ने कुराको छानबिन भइरहेको छ।
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले वामपन्थी विचारबाट झरिसकेका र पतन भइसकेकाहरूले नेपाली कम्युनिस्ट पार्टीको नाम एकता गरेको बताएका छन्। शुक्रबार नेसनल भोलिन्टियर्स फोरमको घोषणा सभाले सम्बोधन गर्दै उनले वामपन्थीबाट र वामपन्थी विचारबाट पतन भइसकेको उद्देश्यबाट र आचरणबाट कुहिसकेकाहरूलाई एमाले कुनै स्थान नरहेको बताएका छन्। उनले पार्टी भने पार्टी सबभन्दा मजबुत बनाउन त्यति सजिलो छैन। केही मान्छेहरू छन् वाम एकता भन्न घाँटी बसुन्जेल कराएका छन्। हामी सधैँ त्यसरी वाम एकता गर्दैनौँ, परेको बेला जान्छौँ। वामपन्थीबाट झरिसकेका, वामपन्थी विचारबाट पतन भइसकेको उद्देश्य र आचरणबाट कुहिसकेकाले एमाले कुनै स्थान छैन ओलीको भनाइरहेको छ। त्यस्तै उनले स्वयंसेवक फोरम फोर्स राष्ट्रिय हितका लागि लोकतन्त्र संविधानको रक्षाका लागि गठन भएको बताए। नेकपा एमालेसँग असहमति राखेका लागि पनि जीवधन रक्षा गर्ने काम र अधिकारको लागि फोर्स गठन भएको भन्दै यसको गठन र मजबुरीसँग कोही पनि तर्सिन नपर्ने उनको भनाइरहेको छ। दर्शकवृन्द यसै गरी नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापना भए अर्को विद्रोह हुन्छ भन्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाइमा आपत्ति जनाएका छन्। विद्रोह हुने कुरा प्रधानमन्त्री योजना या अनुमान के हो भनेर उनले प्रश्न गरेका छन्। शुक्रबार एमाले युथ भोलिन्टियर्स फोरमको केन्द्रीय कमान घोषणा कार्यक्रममा उनले प्रधानमन्त्रीबाट यो तहको कच्ची कुरा आउनु आपत्तिपूर्ण भएको बताएका छन्। दर्शकवृन्द प्रतिनिधि सभा पुनर्स्थापना भए अझ ठूलो विपत्ति हुन्छ रे, यो सरकार संविधान सम्मत बनेको छैन भन्दा विद्रोह हुन्छ रे ओलीले भने फेरि आगो लगाउने, तोडफोड र लुटपाट मचाउने यो तपाईँको अनुमान हो कि योजना हो? योजना हो भने सपना नदेख्नु, अनुमान हो भने डराउन छाड्नुहोस्। दर्शकवृन्द बुधबार सिंहदरबारमा आयोजित सर्वदलीय बैठकमा प्रधानमन्त्री कार्कीले प्रतिनिधि सभा पुनर्स्थापना भए अर्को राजनीतिक विद्रोह हुने भन्दै चुनावमा जानुपर्ने बताएकी थिइन्।